ड्रागन सबलाइट्समा हो।
यहाँ कसले हेरेर मेरो भ्लग? यो सरकारी बाइक रहेछ त, पल पारेर हिँडेछ। अनि लुकेको झर्ना भनेको चाहिँ त्यहाँभित्र हो। यो चिज चाहिँ योभन्दा अगाडि पनि मेरो भ्लगमा मैले देखाएँ नै होला तपाईँहरूलाई। बाइक चाहिँ यो तरिकाले पार्किङ गरेर राखेको छौँ। हाय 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 हाय, ए भगवान, कस्तो आनन्द आयो र। आम्बो, टिफोर राजा त के हो? चेस सम्धि चेस टुङ। हेलो नमस्ते, लसो फ्यापुला, स्वागत छ हजुरलाई आजको न्यू डे न्यू भ्लगमा। आशा गर्छु तपाईँहरू सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ म जाँदैछु गाउँतिर। सो भ्लग अन्तिमसम्म हेर्दै गर्नुहोला र आजको भ्लग यस्तै यस्तै हुनेवाला छ साथीहरू। अनि के कस्तो हुन्छ इन्जोय गर्नुपर्छ आजको भिडियोमा। हामी टक्क लाएर होइन, चिसो पनि के साह्रो परेको यार, आमामा करक्क परिदिन्छ हो होइन। च्याट्टापारामा हामी चाहिँ आइपुगिसकेका छौँ। सायद यो बनेपा एरिया नै पर्छ होला होइन। अनि मसँग हुनुहुन्छ सम्धिज्यू, के भन्नुहुन्छ सम्धि?
भन्नु त केही छैन, तर राम्रो भ्यू छ यहाँ बनेपामा, बनेपा भनौँ है। हाम्रो गाउँसम्मको राइड अहिले यहाँ पाँचखालबाट निस्कने बिस्तारै राम्रो भइरहेछ हाम्रो।
ल ठिक छ। अनि यहाँ चाहिँ मलाई एकदमै रोकिन मन लाग्यो, हजुरहरूलाई पनि देखाउन मन लाग्यो। बर्खा महिनामा भनेको अभियसली नै हरियालीले एकदम राम्रो सुन्दर देखि नै हाल्छ। अनि अहिले हिउँदो महिनामा राम्रो भ्यू देखिने भनेको नै यो तोरीले गर्दाखेरि के साथीहरू होइन, तोरीको फुल फुलिरहेको समय छ अहिले। हेर्नु न यस्तो दामी देखिरहेको छ कि मलाई त साँच्ची भने झ्याप्प रोक्न मन लागिहाल्यो। अनि गाउँसम्मको यात्रा त हो, 3-4 घन्टाको राइड हो, इन्जोय गर्दै जाउँ न त, राम्रो राम्रो दृश्य हेर्दै जाउँ। अरू बेला त कन्टिन्यू गइराखेको हुन्थ्यो, गइराखेको हुन्थ्यो नि त, किन त इन्जोय गरौँ न यार भन्ने भयो। यो ठाउँ चाहिँ एकदम बबाल लाग्यो मलाई चाहिँ, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला। सो अब चाहिँ मोटो भ्लग गर्नु लागेको साथीहरू, यसो सेटअप के कस्तो भयो त? अगाडि ठिकै छ, गोप्रो होइन क्यारे होइन, मोबाइलबाट बनाउन लागेको भ्लग यस्तै त हुन्छ नि साथीहरू होइन र। च्याट्टापारामा यहाँबाट चाहिँ अब पुरै ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो झर्नुपर्ने हुन्छ। सो यहाँबाट ऊ पर पर अलिअलि हिमाल पनि देखिरहेको छ, पुरै क्लियरली चाहिँ देखिरहेको छैन, जस अलिअलि देखिरहेको छ। फेरि पनि हेर्न सक्नुहुन्छ। यो हिउँदो महिनामा चाहिँ साथीहरू यो रोडमा, पिच रोडमा क्या होइन, शीतलाई चाहिँ एकदमै जोगिनु पर्ने रहेछ क्या। आम्बो कतिखेर चिप्लिन्छ थाहा नै हुँदैन साथीहरू यार। सो त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ हामीले। घाम लागेको ठाउँमा त झ्याप्पै सुकि नै हालिहाल्छ, घाम नलागेको ठाउँमा चाहिँ होइन त्यहाँ पुरै शीत परिरहेको हुन्छ। अनि झन् बिहानै त कति चिप्लिन्छ होला त्यो है। यो बाटो त कतिलाई थाहा नै छ होला। हामी चाहिँ यो बाटोबाट टक्क तल पाँचखाल निस्किन्छौँ। आम्बो टिफोर राजा त के हो, मा कसम देख्ने बित्तिकै सातो जान खोज्छ त के हो त। यो दाइको यात्रा खै कहाँसम्म हो यार, अघि तल कहाँ काठमाडौँदेखि सँगसँगै आएको, हामी मासतिर झुल्लिएर बस्यौँ, दाजु रिल्याक्स पारामा आफ्नै पारामा आइराख्नु भएको रहेछ। हाय हाय, हामी चाहिँ हल्का यहाँ हलुङ्ग हुन रोकेको साथीहरू, यसो च्याप्दै त हिँड्नु भएन होइन, गाह्रो छ। हाय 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 हाय, ए भगवान कस्तो आनन्द आयो र।
बडा हरामी हो बेटा।
मेन त हाम्रो सम्धिलाई च्यापेको थियो। हामी नेपालीको जिन्दगी कस्तो मजाको छ कि साथीहरू, कसरी भन्नु न। टक्क बर्खा महिना लाग्यो, हिलोमा लडीबडी खेल्न पाइन्छ रोडमै होइन। अब अहिले जस्तै हिउँदो महिना, हिउँदो महिना मस्त पाउडर कति खाने, कति धस्ने होइन। आमामा, कम रमाइलो छ हाम्रो जिन्दगी। हेर्न सक्नुहुन्छ पाउडर कति धेरै छ यहाँ बाटोमा। ओ my God, height height height. आमामामा यार, साँच्ची ओभरै रहेछ यार। फेरि के हो यो त? तल इट्टा फ्याक्ट्री देख्न सक्नुहुन्छ। हैट, यति धेरै धुलो खाइन्छ नि, हेर्नु त। बाफ्रे बाफ्रे। हामी चाहिँ पाँचखाल निस्किसकेका छौँ, हेर्न सक्नुहुन्छ हजुरहरूले टक्कसँग होइन। सबैजना चाहिँ आफ्नो कामै बिजी हुनुहुन्छ होइन। अनि हामी चाहिँ यहाँबाट बिस्तारै जानुपर्ने हुन्छ अगाडि, किनकि अगाडि मामा बसिरहनु हुन्छ। त्यही भएर टक्क स्लो मोसनमा आफ्नै पारामा, चिल पारामा। अनि यहाँबाट उता देखिने भ्यू हेर्न सक्नुहुन्छ, बबालै देखिरहेको छ। मामाहरू चाहिँ यहाँनिर बस्नुहुन्छ, त्यसैले हामी चाहिँ स्लो आउनु पर्ने हुन्छ साथीहरू। कतिलाई त थाहा नै छ होला, कतिलाई थाहा छैन होला। सो मेरो भिडियो मार्फत हजुरहरूले थाहा पाउन सक्नुहुन्छ। अब चाहिँ रन गर्नु पर्ला भनेको, फेरि अगाडि मामाहरू भयो भने फेरि गाह्रो हुन्छ। ल साथीहरू, टक्कसँग कहाँ आइपुग्यौँ भन्दाखेरि 50 किलो भन्ने ठाउँमा चाहिँ आइपुगिसकेको छु। हजुरहरूलाई देखाउन चाहन्छु यो ठाउँ चाहिँ यस्तो बवाल छ कि हजुरहरू कतिलाई थाहा छ होला, कतिलाई त थाहा नै छैन होला। सो मेरो भिडियोबाट हेर्न सक्नुहुन्छ। टक्कसँग सिनेमेटिक पनि हेरिदिउँ न त है। च्याट्टसँग दिदीले तातो तातो चिया पनि रेडी गरिदिनु भइसकेको छ। अलिकति चिसो भइरहेको छ, टक्कसँग यसो कालो चिया खाइदिउँ साथीहरू, अनि त्यसपछि लाग्नुपर्ने हुन्छ। हल्का सिनेमेटिक लिन खोजेको यार, त्यहाँको खै के नमिले के नमिले जस्तो भइरहेको छ क्या। चेस सम्धि चेस टुङ। के भयो अरे सम्झी, के भयो अरे?
बाटै देखेन यार।
कालो चस्मा लगाएपछि कहाँ बाटो देख्छ त सम्झी यार।
कडा राइड हो नि आज।
कडा राइड भयो आज सम्झी। अनि अहिले त टक्क यार खै के भन्नु कि फेरि यार, अब हे तेरो ठिक्क म्याको रे। बलेफी भन्ने त कतिलाई थाहा छ होला, बलेफीभन्दा मासतिर चाहिँ मेरो गाउँ जाने बाटो हो। अनि मलाई चाहिँ अलिकति एउटा कुरा देखाउन मन लाग्यो, जस्तै कि यो रोड होइन, अनि यहाँ रोडै रोडा छ, अनि अलिकति खै पिच गरेको टाइपको नि देखिन्छु म। खासमा यो पिच हो कि खै के हो, मैले बुझ्न नसकेको हो कि म अलि अनपढ भएको हो कि, सो कतिलाई थाहा छ कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ हल्का रेस्ट गर्नलाई रोकेको र यसो घाम नि एकदम कडक लागिरहेको रहेछ, यसो घाम ताप्दा पनि रोकेको साथीहरू। अनि यताको भ्यू चाहिँ यस्तो दामी देखिरहेको छ कि च्याट्टा पारामा 360 भ्यू। अब चाहिँ हामी यहाँबाट कन्टिन्यू लाग्नुपर्ने हुन्छ। सम्झी साँच्ची कति बज्यो?
2:48।
2:48 भएको छ। अनि पारीबाट बाइक पटरुङ पटरुङ गराउँदै आएर चाहिँ सो बाइकको हावा ठिकै छ, ठिकै भनौँ। हल्का डर डर चाहिँ लागिरहेको छ, किन भन्दाखेरि अस्ति उता बागलुङ साइड जाँदाखेरि अलिकति नमजाले लडेको थियौँ नि त, त्यही भएर चाहिँ हल्का डर लागिरहेको छ। तैपनि ठिकै छ, राम्रैसँग आइयो, राम्रैसँग राइड गरेर आइपुग्यौँ हामी यहाँसम्म। अनि इन्जोय गर्दै गर्दै आएको होइन, अनि त्यही नै हो। यो सरकारी बाइक रहेछ त, पल पारेर हिँडेछ। पल पारेर हिँडेछ चाहिँ नभनौँ, अब कतै ठोकेर पल परो होला होइन। श्रमदानद्वारा निर्माण गरिएको गणेश खोला लुकी झरना श्रम पार्कमा हार्दिक स्वागत छ। हजुरहरूलाई पनि स्वागत छ है त। श्रमदानबाट बनिएको एउटा पार्क अनि टक्क लुकिएको एउटा झरना यस्तो बवाल छ कि हजुरहरूलाई देखाउँछु। अनि पार्क चाहिँ यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ। र यताबाट देखिने भ्यू भनेको यस्तो देखिरहेको छ। बाटो यहीँ नै छ टक्कसँग, यो टर्निङबाट यता आउन सक्नुहुन्छ। मेरो भ्लगबाट भनेको हुन त मेरो भ्लग कसले हेर्छ र यार, अनि बाइक चाहिँ यो तरिकाले पार्किङ गरेर राखेको छौँ। अनि हामी यता झर्नातिर पनि लागौँ न त, कस्तो रहेछ होइन। जस अझै पनि कामहरू भइरहेको रहेछ। यहाँ पार्क ठिक्कको चिटिक्क परेको छ। माथिबाट ढुङ्गासुङ्गा चाहिँ नआओस् भन्ने मात्र हो, के थाहा कति बेला पहिरो झर्छ थाहा नै हुँदैन। जस त्यो कुरा चाहिँ अलिकति डर लाग्ने टाइपको छ भनौँ। अनि लुकेको झर्ना भनेको चाहिँ त्यहाँभित्र हो, यहाँबाट यस्तो देखिरहेको छ। हामी त्यतातिर लागौँ है त। र बाटो चाहिँ यस्तो बनिएको रहेछ। अलिकति बाटो चाहिँ बलियो नबनेको हो कि जस्तो लागिरहेछ मलाई, किनकि अब श्रमदानबाट बनेको चिज हो। हुन त यहाँ पालिका वडा सोडाबाट पनि अलिअलि सहयोग त आयो होला, तर मलाई के पनि थाहा छैन त्यो विषयमा चाहिँ होइन, के हो के कस्तो हो मलाई के पनि थाहा छैन। र यताबाट लाग्नुपर्ने हुन्छ, यता पनि बनिरहेको रहेछ काम चाहिँ अहिले बिचमै छोड्या हो कि के हो, काम गर्ने मान्छेहरू पनि कोही पनि हुनुहुन्न रहेछ। र हाम्रो लुकेको झर्ना भनेको चाहिँ यता रहेको छ, हेर्न सक्नुहुन्छ। हिउँदो महिना भएर खासै बबाल राम्रो त देखिरहेको छैन, बर्खा महिनामा चाहिँ बबालै देख्छ कि साथीहरू, बबालै देख्छ है। र अहिले पनि मैले चाहिँ अब रियलमा त एकदमै बबालै देखिरहेको छु, हजुरहरूले भिडियोमा भएर मात्र अलिकति क्लियरली अलिकति राम्रो भाइस लिन नपाएको हेर्न सक्नुहुन्छ, तर रियलमा त यस्तो बबाल देखिरहेको छ नि। ठिक छ, यति नै हजुरहरूलाई यसो देखाउँ कि भन्ने लाग्यो। यता हाम्रो सम्धिज्यू पनि हुनुहुन्छ आफ्नै पारामा। र अब चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ घरतिर। लगभग लगभग साँझ परिसकेको छ, 3:30 समथिङ कति बजिसकेको छ। अब चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ है त। अब हजुरहरूलाई उतैतिर कतै काहीँ के ठाउँमा भेटौँला नि त होइन, के छ र, ठिकै छ नि होइन र। ल साथीहरू, तपाईँहरूलाई यो चिज चाहिँ योभन्दा अगाडि पनि मेरो भ्लगमा मैले देखाएँ नै होला तपाईँहरूलाई। र मलाई चाहिँ एउटा कुरा के लाग्यो भन्दाखेरि, जस्तै कि यो चिज यो गोरुको आकारमा बनाएको छ होइन, अनि यसको ऐतिहासिक कुरा चाहिँ के हो त खासमा, मलाई त्यो चाहिँ बुझ्न मन लाग्यो क्या। जस्तै यता बोर्डतिर पनि बोर्ड पनि राख्नु भएको छैन, केही छैन। जोस उहाँ हाम्रो सम्धिलाई पनि थाहा रहन्छ, हामी हुर्केकै 10-15 वर्ष भइसक्यो यो ठाउँमा, अनि मलाई पनि एक्ज्याक्ट केही पनि थाहा भएन। यो चाहिँ पुरै ढुङ्गाको, पुरै भनौँ ढुङ्गाको माथि बनाएको छ यो चिज चाहिँ। अनि यसको बारेमा चाहिँ बुझ्न पाऊँ होइन, टिकटकमा पनि भिडियो हाल्छु म। र यहाँ चाहिँ के लेखेको छ, सूर्य समथिङ के हो यो, चौतारा
त्रिशुल।
के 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 हो, कहाँबाट लिएर चाहिँ राख्नु भयो होला नि त। ठिक छ, यति नै बुझ्न मन लाग्यो, सायद चाँडै नै बुझ्न पाऊँ, हजुरहरूलाई पनि सेयर गरि नै हाल्छु। र माथि त्यो सेतो सेतो भिर देखिरहनु भएको छ नि यहाँनिर, कस्तो देखेको यार त्यहाँ। जस त्यहाँनिर चाहिँ टन्नै मौरीको चाखाहरू, मौरी घरहरू टन्नै छ। र उता बाँदरहरू पनि आफ्नै पारामा हिँडिरहेको छ, अब बास खोज्न हिँड्ने होला सायद यतातिर। र बेलुका पनि भइसक्यो, कति 4 बज्न लाग्यो सम्धि। ठिक छ, 4 बज्न लागिसकेको छ। अब हामी चाहिँ कन्टिन्यू लाग्नुपर्ने हुन्छ। यताको ठाउँ चाहिँ यस्तै छ, हेर्न सक्नुहुन्छ टक्क। अब यहाँबाट हामी लागौँ है त। ल साथीहरू, किन त यो चाहिन्छ नि त होइन, यस्तो गर्नुपर्छ क्या अब होइन। ल ठिक छ, एउटा लिइहाल्यौँ। अनि खाजासाजा खानुपर्ने हुन्छ। सम्धिको हालत यस्तो भइसकेको छ, हेर्न सक्नुहुन्छ। ठिक छ नि त ल let's go gang.
एकदम।
यो चाहिँ हाम्रो कार्तिके बजार।
ड्रागन सप्लाइजमा हो फोन।
ए कसले हेरेर मेरो भ्लग दिदी? ठिक छ, के सप्लाई छ दिदी भन्नु तपाईँ आफै।
ड्रागन सप्लाइज।
ए ल ठिक छ, यहाँ बोर्ड छ साथीहरू, केही चाहियो भने यो यही टाइपको सामानहरू के चाहियो यहीँ छ है, बाटोमै छ, टेन्सन नगर्नु। अनि हाम्रो कार्तिके बजार हो यो चाहिँ, सिन्धुपाल्चोक जुगल। कति हो यो?
4 कार्तिके बजार।
4। ठिक छ ल, ठिक छ ठिक छ। टक्कसँग खाजा आइसकेको छ, चाउचाउ वाइवाई चाउचाउ र अन्डा टक्क झोलसँग सम्धिले खाँदै हुनुहुन्छ। 1x बनाएको यार, क्वालिटी राम्रोसँग आउँदैन, त्यही भएर टक्क खाजा खाऊँ तातो तातो। त्यसपछि चाहिँ अलिअलि सामान लिएर चाहिँ भागिहाल्नुपर्छ यार, रात पर्न लागिसक्यो साथीहरू। फाइनली गाउँमा आइपुग्यौँ। र आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला। र गाउँ चाहिँ खासै राम्रोसँग देखिरहेको छैन अहिले, यस्तो देखिरहेको छ। हाम्रो यहाँको भर्खर भर्खर सिकालु कि सिपालु राइडर, र यताबाट भ्यू यस्तो देखिरहेको छ। सो आजको भ्लग के कस्तो लाग्यो यसो अन्त्यसम्म हेर्नु भएको छ भने धेरै धेरै धन्यवाद। यो भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु।
हेलो।
जय नेपाल, टाटा बाई बाई। अर्को ब्लगमा मस्त तरिकाले भेट्नुपर्ने हुन्छ हामी र गाउँ चाहिँ मस्तले एक्सप्लोर गर्छु भनेको अब खै के हुन्छ। So bye bye.